प्रभु येशू यस संसारमा आउनुको मेन उद्देश्य के हो, लक्ष्य के हो भन्दै गर्दा चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला चाहिँ मानिस मर्नुपर्छ। तर मर्नु भनेको चाहिँ तपाईँको शरीरबाट तपाईँको आत्मा निस्कनु हो। जब तपाईँको आत्मा निस्कन्छ तपाईँ मर्नुहुन्छ। म जय मसीह, म अरविन्द मगरको तर्फबाट परमेश्वरलाई महिमा भएको होस् र यहाँहरूलाई आज म विशेष गरेर अलिक फरक प्रकारको भिडियो लिएर आएको छु। गएको समयमा पहिलोचोटिको भिडियोमा चाहिँ फर्स्ट टाइम चाहिँ मैले धनी शासक र प्रभु येशूको बारेमा प्रचार गरेको थिएँ। आज म तपाईँहरूलाई भिन्नै प्रकारको भिडियो लिएर आएको छु, जुन हो परमेश्वरको प्रेमको सन्देश। आज हामी यसको बारेमा बुझ्नेछौँ। मसँग एउटा मोबाइल रहेको छ। मोबाइलको पछाडिपट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ चित्रणहरू छन्। यसको बारेमा म तपाईँलाई बताउनेछु। परमेश्वर एक आत्मा हुनुहुन्छ अनि परमेश्वरले प्रसिद्ध संसार सृष्टि गर्नुभयो। यहाँ मानिसहरू परमेश्वर जस्तो हुनुहुन्छ, मानिसहरू त्यस्तै थिए। ती मानिसहरूले पाप गरेन थिए। जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, मानिसहरू पनि त्यस्तै थिए। मानिसले दुःख र कष्ट गरेर काम गरेर खानु पर्दैन थियो। यहाँ नै परमेश्वरले विभिन्न किसिमका फलहरू राखिदिनु भएको थियो। मानिसहरूले फलहरू खाएर बाँच्दथे। तर एक दिनको समय यस्तो आयो कि मानिसहरूले आफ्नो निर्धारण आफै गरे। परमेश्वरले मानिसहरूलाई स्वतन्त्र राख्नु भएको छ। यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नै इच्छाले जिउने भएको कारणले गर्दा उनीहरूले परमेश्वरको अधीनतामा भन्दा आफ्नो स्वतन्त्र जीवन जिउने इच्छा गरेको कारणले गर्दा चाहिँ उनीहरूले पहिलोचोटि परमेश्वरको अधीनतामा नरहेर परमेश्वरको विरुद्ध पाप गरे। परमेश्वरको विरुद्ध जब उनीहरूले पाप गरे, आज्ञा पालना गरेन, त्यसपछि उनीहरूले आफ्नो स्वतन्त्र जीवन जिउने इच्छा गरेको कारणले गर्दा यहाँ तपाईँ मानिस एउटा भागिराखेको देख्नुहुन्छ। जब परमेश्वरबाट मानिस भागे अनि यो संसार चाहिँ जो देखिराख्नु भएको छ यो चाहिँ टुक्रिएको संसार हो। त्यहाँ कुनै रोग, पीडा, अशान्ति थिएन। तर अब यो टुक्रिएको संसारमा मानिसहरूले दुःख कष्ट गरेर खानु पर्यो। दुःख, कष्ट, रोग, बिरामी, हरेक समस्याहरू चाहिँ यस टुक्रिएको संसारमा छ। आज तपाईँ टुक्रिएको संसारमा हुनुहुन्छ। तपाईँको हृदय टुक्रिएको छ। आज संसारमा भएका सम्पूर्ण मानिसको हृदय टुक्रिएको छ। विभिन्न प्रकारले परमेश्वरको प्रेम, परमेश्वरको शान्ति मानिसले खोजिराखेको छ। मैले गुमाएको शान्तिलाई कसरी मैले मेरो जीवनमा पाउन सक्छु भनेर मानिसले विभिन्न प्रकारले खोजिराखेको छ। कुनै मानिसले यसरी खोजिराखेका छन् शान्ति, अब म नसा सेवन गरेर म शान्ति पाउनेछु भनेर चाहिँ मानिसले धेरै नसा खाएर चाहिँ आफ्नो जीवनलाई बर्बाद बनाएको छ। खाँदाखेरि लाग्छ एकछिन चाहिँ शान्ति पाएको होला, तर त्यो जाँड रक्सी नसाको सेवन, ड्रग्सको सेवनले गर्दा उसले आफ्नो मित्रतालाई पनि शत्रुता बनाएको छ, घर परिवारले मारेको छ, आफै सुसाइड भएको छ। नसा सेवनले मानिसलाई कहिले पनि शान्ति दिँदैन। अब त्यो पनि नभएको कारणले गर्दाखेरि चाहिँ मानिसले अब अर्को उपाय खोज्यो। अर्को उपाय के खोज्यो भन्दै गर्दाखेरि चाहिँ मानिसले अब म बिहे गरेर मैले शान्ति पाउँछु कि भनेर फेरि मानिसले बिहे गर्यो। बिहे गरेर पनि मानिसलाई शान्ति छैन। अब बिहे गरे, अब मेरो बालबच्चा, मेरो बालबच्चाको भविष्य, बिहे गरेर पनि शान्ति छैन। फेरि मानिसले अब त्यो गर्दा पनि शान्ति नभएको कारणले गर्दा उनीहरूले फेरि अब अर्को कुरा अपनाएको छ, अब म धर्मकर्म गर्छु, धर्मकर्म गरेपछि मैले शान्ति पाउँछु कि भनेर चाहिँ मानिसले धर्मकर्म गर्न थाल्यो। धर्मकर्म भनेको चाहिँ यदि तपाईँले कसैलाई तिर्खाएको छ भने पानी दिनुहुन्छ, खाना खाएको छैन भोकाएको छ भने तपाईँले खाना दिनुहुन्छ, यो चाहिँ तपाईँको व्यक्तिगत धर्म हो। लाग्न सक्छ कि मैले दिएँ शान्ति एकछिनमा लाग्न सक्छ, तर सधैँभरि त्यसले शान्ति दिन सक्दैन, किनभने मानिसलाई दिएर कहिल्यै पनि पुग्दैन। तर अब त्यसरी पनि मान्छेको जीवनमा के शान्ति छ? छैन। त्यो धर्मकर्म गर्ने मानिस, अरूको भलाइ गर्ने मानिस पनि आज सुसाइड भएर मर्नु परेको छ, किनभने धर्मकर्मले हामीलाई शान्ति दिँदैन। र अर्को कुरा चाहिँ अब त्यो पनि नभएपछि मानिसले के गर्न थाल्यो, अब धेरै पैसा कमाउँछु, धन सम्पत्ति कमाउँछु, उनले कसरी हुन्छ, म लुटेर हुन्छ कि चोरेर हुन्छ कि मेहनत गरेर हुन्छ कि म अब धन सम्पत्ति कमाएर पैसा कमाएर म चाहिँ ठुलो बिल्डिङ घरहरू बनाउनेछु भने चाहिँ मानिसले त्यसरी आफ्नो जीवनमा शान्ति प्राप्त गर्नलाई उनीहरूले गरेका छन्। तर पनि हामीले देख्न सक्छौँ संसारमा सबैभन्दा धनी मानिसहरू पनि छन्, अनि ती धनी मानिसहरूले पनि आफूलाई सुसाइड गर्न पुगेका छन्, मर्न पुगेका छन्, जिउडे पेट्रोल शरीरमा खनाएर मरिराखेका छन् जलाएर, किनभने उनीहरूको जीवनमा पैसाले पनि शान्ति दिँदैन। के हाम्रो जीवनमा के पैसाले शान्ति दिन्छ त? पक्कै पनि दिँदैन। प्रिय मित्रहरू, प्रिय मण्डली परिवार, दिँदैन। यसै कारण यो टुक्रिएको हृदय, सबै संसारमा टुक्रिएका हृदयहरू छ, समस्या छ, पीडा छ, रोग छ, अशान्ति छ। तर अब परमेश्वर दया नगर्ने प्रभु हुनुहुन्छ, प्रेम नगर्ने प्रभु हुनुहुन्छ? होइन, प्रभु स्वार्थी प्रभु हुनुहुन्न, दया प्रेम नगर्ने प्रभु हुनुहुन्न, तर प्रभु अति दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। यसै कारणले गर्दाखेरि यो टुक्रिएको हृदयलाई जोड्नलाई, अशान्तिलाई शान्ति दिनलाई उहाँले एउटा निर्णय गर्नुभयो। के हो त्यो निर्णय भन्ने गर्दाखेरि चाहिँ उहाँले मानिसको लागि फेरि एउटा शान्ति पाउने, एउटा शान्तिको बाटो उहाँले देखाउनलाई फेरि उहाँले एउटा नयाँ ढोका खोल्नु भएको छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मान्छेको मृत्यु दुई प्रकारको छन्, एउटा मृत्यु शारीरिक मृत्यु र अर्को मृत्यु चाहिँ आत्माको मृत्यु। यसै कारण त्यो आत्माको मृत्यु नहोस् भनेर चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो पापको लेखी मर्नुभयो। पापको ज्याला मृत्यु हो। अब यदि कसैले प्रभुलाई, प्रभु मेरो निम्ति मर्नुभयो, मेरो निम्ति बौरी उठ्नुभयो, अबदेखि म मेरो प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छु भने तपाईँले मुखले स्वीकार गर्नुभयो र हृदयमा विश्वास गर्नुभयो भने तपाईँले नयाँ जीवन पाउनुहुनेछ, शान्तिको जीवन पाउनुहुनेछ, आनन्दको जीवन पाउनुहुनेछ। यस संसारमा छँदा पनि तपाईँलाई प्रभुले विभिन्न प्रकारका कुराहरूबाट सुरक्षा गर्नुहुनेछ। र तपाईँ अब यस संसारमा छँदाखेरि शान्तिको जीवन, आनन्दको जीवन, प्रेमको जीवन तपाईँले पाउनुहुनेछ। र फेरि टुक्रिएको हृदयलाई प्रभुले शान्ति दिनुहुनेछ, टुक्रिएको हृदयलाई फेरि प्रभुले जोड्नुहुनेछ। के तपाईँले आजै शान्तिको प्रभुलाई, शान्तिको मुक्तिदातालाई के तपाईँले विश्वास गर्न चाहनुहुन्छ? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा अनगिन्ती पापहरू छन्, अनगिन्ती पापहरू छन्। अनि बाइबलले भन्दछ, म त आमाको गर्भदेखि नै पापी भएर जन्मेँ। हाम्रो पापहरू धेरै छन्। पाप धेरै भएको कारणले गर्दाखेरि चाहिँ पापको ज्याला मृत्यु थियो। अब यदि तपाईँले प्रभुलाई, प्रभु तपाईँ मेरो आजदेखि व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर यदि तपाईँले आफ्नो मुखले स्वीकार गर्नुभयो र हृदयमा विश्वास गर्नुभयो भने तपाईँको पापहरू चाहिँ एकैचोटि क्षमा हुनेछ। हुनसक्छ तपाईँले कुनै जघन्य बलात्कार जस्तो काम गर्नुभएको छैन होला, तपाईँले कसैलाई हत्या गर्नुभएको छैन, चोर्नु भएको छैन, तर लोभ गर्नु पनि पाप हो, रिसाउनु पाप हो, श्राप्नु पाप हो। हाम्रो जीवनमा अनगिन्ती पापहरू छ। यदि तपाईँले आजै नै प्रभु येशूलाई तपाईँ मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्नुभयो भने तपाईँका सबै पापहरू चाहिँ एकैचोटि क्षमा गर्नुहुनेछ। अब प्रभु येशूलाई स्वीकार गर्नलाई, विश्वास गर्नलाई कुनै बलिदानको आवश्यकता छैन। तपाईँले प्रभुलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो भने प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। तपाईँसँग प्रभुले तपाईँको हृदय शुद्ध हृदय चाहनुहुन्छ। के तपाईँले यो मुक्तिदातालाई विश्वास गर्न चाहनुहुन्छ, स्वीकार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ।